बिजनेसको हिसाबले पनि होला कि भन्ने हिसाबले अब 700 रोपनी किन्ने प्लान गरिरहेको छौँ। चन्द्रमामा मान्छे पनि ओर्लियो भन्ने कुरा सुनियो। त्यसपछि आफूलाई पनि अलिकति मनमा कौतूहल लाग्यो कि तपाईँको चाहिँ 10,000 चाहिँ $182 भने चाहिँ 20,000 जति पर्न आयो।
गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज हामी अलिक फरक धारको व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। पक्कै पनि अलिकति सुन्दा तपाईँलाई अपतारिलो लाग्ला होइन, अचम्म लाग्ला, विश्वास पनि नलाग्ला। हामीले प्रत्येक नेपाली अथवा जोसुकैले पनि चन्द्रमा भन्ने बित्तिकै वाउ, त्यहाँ जानु पाए कस्तो हुन्थ्यो भन्ने खालको एउटा सोचाइ हुन्छ होइन। चन्द्रमा जाने मान्छेको सबैको एउटा मन हुन्छ, तर एकजना यस्तो नेपाली व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ चन्द्रमामा जग्गै किनिसक्नु भएको छ क्या। सो उहाँसँगको रमाइलो कुराकानी र के हो एक्ज्याक्टली त्यो सम्बन्धी हामी कुराकानी गर्न गइरहेको छौँ। उहाँ हुनुहुन्छ नेपालको पहिलो चन्द्रमामा जग्गा किन्ने व्यक्ति रमेश कुमार जोशी। चन्द्रमामा जग्गा किन्ने तपाईँलाई मन कसरी आयो अनि कसरी यो पोसिबल भयो, प्रोसेसहरू के कस्तो भयो?
अब यसमा के छ भन्दा तपाईँको चाहिँ सुरुमा अब बच्चा सानो बेलाको बेलामा चाहिँ उस बेलाको टाइममा चाहिँ अमेरिका र रसियाको चाहिँ रकेटको चाहिँ खुब होडबाजी चलिरहेको थियो। त्यस्तै त्यही मौकामा चाहिँ एक दिन चाहिँ आकाशमा चाहिँ धुवाको मुस्लो गए जस्तो देखियो।
हजुर।
अनि सबैले भने कि रकेट उड्यो, रकेट उड्यो भने। र त्यसको केही टाइम पछाडि चाहिँ चन्द्रमामा मान्छे पनि ओर्लियो भन्ने कुरा सुनियो। त्यसपछि आफूलाई पनि अलिकति मनमा कौतूहल लाग्यो कि हामी नेपाली पनि आफू पनि एकचोटि चन्द्रमामा यसो पाइला टेक्न पाए, चन्द्रमा के गर्न पाए रमाइलो हुन्थ्यो जस्तो लागेको थियो।
ओके।
सुरुवात सिलसिला त्यहाँबाट भयो हो।
हजुर।
तर केही समय अगाडि 2-3 महिना अगाडि चाहिँ मेरो भदा छन् स्वराज सागर प्रधान, ऊ नास्टको चाहिँ मेम्बर हो।
ओके।
र उसकाबाट एक कुरो थाहा पायो कि चन्द्रमा जग्गा बिक्री भइरहेछ, किन्न मिल्छ भन्ने कुरा थाहा पाएपछि त्यो कौतूहलता जुन पहिलेको थियो त्यही कौतूहलताले गर्दा चाहिँ त्यसपछि मैले इन्टरनेटमा सर्च गरेँ।
हजुर।
मैले 2-3 वटा कम्पनीहरू भेटाएँ र 2-3 दिन पछाडि मैले एउटा राम्रो एउटा विश्वासिलो कम्पनी एउटा भेटाएँ जुन लेखिएको छ कि त्यसमा चाहिँ त्यहाँ त्यो कम्पनी अमेरिकाका लयरहरू र खगोलविदहरूको चाहिँ एउटा समूहले खोलेको रहेछ।
हजुर।
त्यो चाहिँ जुन international recognise international business company भनेर खोलेको रहेछ, जुन चाहिँ United States of Congress and with international patent and trademark offices including the United Kingdom, UK Patent Office, Japan, Russia, United Nations, in compliance with the Berne Convention.
हजुर। हजुर।
Berne Convention, please be issued that year. Personal information is not included. भने यिनीहरूले एउटा चाहिँ इन्टरनेसनली चाहिँ एउटा रिकग्नाइज कम्पनी खोल्या रहेछ।
हजुर।
त्यो थाहा पाएपछि मैले त्यसमा गएर चाहिँ मैले जग्गा किन्न खोजेँ। मैले फर्महरू सबै भरेँ, तर एउटा समस्या के आइपऱ्यो भन्दा त्यसको पेमेन्ट सिस्टममा समस्या आयो।
हजुर।
पेमेन्टको लागि क्रेडिट कार्डबाट चाहिँ डलर तिर्नुपर्ने त्यो सिस्टम हामी नेपालमा छैन।
हजुर।
त्यो भएको हुनाले मैले आफ्नो छोरा जुन जर्मनमा छन् उसलाई भने कि मैले फर्म भरिसकेँ, फर्मको स्याम्पल यो हो, यसको लागि आवश्यक पैसा चाहिँ तिमीले किनिदेऊ, त्यहाँ तिर्देऊ, तिरेर जग्गा किनिदेऊ।
हजुर।
तर त्यसको लागि चाहिँ अब तिमी अमेरिका पनि जाँदैछौ, तर यो कुरा के छ यो अलिकति बुझ्नको लागि तिमी नासामा जाऊ, नासामा गएर चाहिँ हेर, नासामा गएर हेरेपछि कुरो बुझिन्छ भनेपछि ऊ नासामा पनि गयो।
हजुर।
तपाईँको उसले नासामा गएर सब बुझे, बुझ्दा चाहिँ उसले पोजिटिभली चाहिँ कुरो पाए। अहिले जर्मनमा छ।
है। ए।
अनि उसले चाहिँ बुझ्दा चाहिँ पोजिटिभली एन्सर पाएपछि त्यसपछि ऊ चाहिँ अमेरिकाबाट जर्मन फर्क्यो। जर्मन फर्केर उसले चाहिँ क्रेडिट कार्डबाट मैले एउटा इच्छाको लागि साधारण कुरा चाहिँ 1 एकर मात्र किन्न खोजेको थिएँ, तर उसले करेस्पोन्डेन्स गर्दा अहिले 2018 जनवरीमा चाहिँ नयाँ सालले गर्दा स्पेसल डिस्काउन्ट दिएको छ भने हुनाले उसले एक कोठामा 10 एकर किन्थ्यो र 10 एकर किनिदिएपछि त्यो सँगसँगै उसले चाहिँ त्यहाँबाट नागरिकता पनि पठाइदियो।
हजुर। ओके।
उहाँले पठाएको डकुमेन्ट यो चाहिँ एज अ लाल पूर्जा जस्तै भयो, रजिस्ट्रेसन पेपर भयो, तत्तामा दर्ता भएको त्यही रजिस्ट्रेसन पेपर भयो,
हजुर। त्यो दर्तामा दर्ता भयो भन्छ नि, त्यही टाइपको होइन त? त्यो दर्ता नम्बर चाहिँ 97151 हो।
97151 दर्ता नम्बर भयो, अनि फाइलहरू भयो, फाइल नम्बर यो भयो।
ओके। ओके।
त्यसपछि अब भोल्युम भनेर यिनीहरूले सायद कुनै क्याटेगोरी छुट्याएको होला, त्यो अनुसार छुट्याएर यिनीहरू राखेको भयो। त्यसपछि आएर तपाईँको अब यो चाहिँ तपाईँ के छ भन्दा तपाईँको जस्तै हामी चाहिँ जग्गा किनेपछि किता भन्छौँ, किता भने जस्तै कुन लोकेसनमा छ यो साइनस इरिडियम चाहिँ यो चाहिँ तपाईँको ल्याटिन भाषाबाट भयो र इङ्ग्लिसबाट चाहिँ यिनीहरूलाई चाहिँ सिम्पली चाहिँ बे अफ रेनबो भनेर सजिलो तरिकाबाट लागेको छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
यो एरिया चाहिँ उसले चाहिँ किटेर पठाएको चाहिँ यति एङ्गलमा यति त्यसमा छ भनेर सब डिटेल यसले पठाइदिएको छ।
Okay okay.
त्यसपछि अब उसले नागरिकतामा के गरेको छ भने यिनीहरूको एउटा सिस्टममा जग्गा किनेपछि नागरिकता पनि दिने पनि चलन रहेछ। त्यही अनुसार चाहिँ डिक्लेरेसन अफ सिटिजनसिप भनेर चाहिँ लुनार रिपब्लिकले एउटा नागरिकता प्रदान गरेको छ।
हजुर। हजुर।
यो डिक्लेरेसन पेपरमा नागरिकता चाहिँ यो तपाईँको सिटिजनसिप यो तलको भयो।
ओके, यसमा यो जग्गा किन्दाखेरि पैसा चाहिँ कति लाग्दो रहेछ अङ्कल?
अब यो जग्गा किन्दा चाहिँ मैले 1 एकड बनाएको थिएँ, छोरोले 10 एकड किनिदियो। यसमा खुसी नै लागेको कुरा हो। अब उसले चाहिँ कति तिरेको छ भन्दा जम्मा अहिले 182.69 US dollar तिरेको छ। अब यो तिरेको कन्फर्मेसन यो हो कि होइन भन्ने कुरा चाहिँ उसले सिधै लुना सोसाइटी मुन भनेर चाहिँ तिरेको छ।
ओके।
भनेपछि कुनै व्यक्तिलाई होइन, एउटा संस्थालाई, पर्सनली एउटा संस्थालाई जसले चाहिँ बिक्री गरिरहेछ भनेपछि संस्थाकै नाममा चाहिँ क्रेडिट कार्डबाट पेमेन्ट गरिएको छ।
पर्सनल होइन, त्यही त।
यसको चाहिँ प्रुफ यसबाट देखिएछ।
ओके,
तपाईँको चाहिँ 10 एकड चाहिँ 182 डलर भने चाहिँ 20,000 जति पर्न आयो, 20,000 पर्न आयो, धेरै सस्तो छ।
20,000 जति मात्रै भनेपछि धेरै सस्तो रहेछ है, जसले पनि किन्न सक्ने रहेछ।
अनि यसमा त यो जुन छ नि तपाईँको चाहिँ अघि निकै सस्तो छ, यो एउटा साधारण व्यक्तिले पनि किन्न सकिन्छ, हेर्दा अनौठो लाग्दो।
अह।
जस्तै तपाईँको सबभन्दा महँगो भनेको $37.50, $37.50को एराउन्ड 4,000 रुपियाँ हो एक एकरको लागि।
अह अह। हजुर हजुर। एक एकड भनेको चाहिँ त्यो क्षेत्रफल चाहिँ कति हुन्छ अङ्कल?
एक एकर भनेको चाहिँ 4,000 समथिङ स्क्वायर मिटर छ। त्यो 4,000 समथिङ स्क्वायर मिटर भनेको झन्डै हाम्रो 7.75 रोपनी जति हुन आउँछ,
ओ my God, भनेपछि धेरै हो नि त्यो त, होइन?
धेरै हो। अब यो किन सस्तो भन्ने क्वेसनमा उनीहरूले के भनेको छ भने उनीहरूले फी सिम्पल भनेको चाहिँ प्रिन्सिपलबाट यिनीहरूले सप्लाई गरिरहेको छ। अब फ्री सिम्पलको मतलब के छ भन्दा यिनीहरूको कुनै पनि साधारण पृथ्वीका व्यक्तिले किन्न सकोस् होइन, र महँगो हो भने त किन्न सकिँदैन।
हजुर।
र अर्को त्यसको मतलब के छ भने त्यो जम्मा भएको अब धेरैले किन्न सक्यो भने पैसा धेरै जम्मा हुन्छ, जुन जम्मा भएको पैसालाई यिनीहरूले गो ग्रिन भन्ने प्रोजेक्टमा लागू गर्नलाई त्यो हिसाबबाट यिनीहरूले बिक्री गरिरहेका छन् सस्तोमा।
हजुर। ओके। ओके, त्यसले चाहिँ के गर्ने हो खास त्यो संस्थाले चाहिँ?
अनि त्यो संस्थाले अब तपाईँ के छ भने अब पृथ्वीको जुन चाहिँ अब विभिन्न चाहिँ अब समस्याहरू जस्तै ग्लोबल वार्मिङ भयो, पोल्युसन भयो, हरेक चिजले गर्दा अब केही टाइमपछि चाहिँ पृथ्वीको मान्छे चाहिँ नजिकको ठाउँमा चाहिँ सर्नुपर्ने जुन एउटा अब यिनीहरूले निकालेको छ, पत्तो लगाएको छ, त्यही अनुसार अब सबभन्दा नजिकको चिज भनेको चन्द्रमा भयो।
हजुर हजुर।
अब चन्द्रमामा जाँदा तपाईँको के छ भन्दा त्यहाँ अब हरेक चिजको पूर्वाधारहरू तयार गर्नु पर्यो। त्यसले गर्दा त्यो जुन गो ग्रिन प्रोजेक्टमा चाहिँ यिनीहरूको पैसा लगानी गरेर भोलि गएर मान्छेको बस्ती बस्न सकोस् भने त्यसको लागि तयारी गर्ने हो।
ओके।
र त्यहाँ अब कुनै चाहिँ अब रिसर्च गर्नुपर्ने होला, पढ्नुपर्ने होला, त्यसको लागि चाहिँ तिनीहरूलाई पनि यिनीहरूले चाहिँ सपोर्ट गर्ने त्यो हिसाबबाट गरिरहेछन्।
ओके ओके, यसमा त यो बेग्लै बेग्लै क्याटेगोरी रहेछ है अङ्कल?
यसमा बेग्ला बेग्लै अहिले यिनीहरूले 10वटा क्याटेगोरी बनाएर बेचिरहेका छन्। र सबभन्दा महँगो चाहिँ सी अफ ट्राङ्क्वालिटी यिनीहरू छ।
सबैभन्दा महँगो चाहिँ कुन रहेछ त्यसमा? अह।
सी अफ ट्राङ्क्वालिटीमा यसमा चाहिँ तपाईँको उसले निल आर्मस्ट्रङले पाइला टेकेको हुनाले सबभन्दा बढी महँगो यो भयो।
ओके ओके। अह।
अनि त्यसपछि अर्को आएर बे अफ रेनबो अर्को चाहिँ सेकेन्ड क्याटेगोरीमा छ।
अह।
अब यिनीहरूको भनाइअनुसार के लेखेको छ भने बे अफ रेनबो भन्ने चिज हामीले नाङ्गो आँखाबाट पनि राति चन्द्रमामा देख्न सकिन्छ त्यो एरिया भन्ने हिसाबले चाहिँ त्यो प्राइम लोकेसन बनाएको छ यिनीहरूले।
ओके। हजुरको जग्गा भएको चाहिँ कुन चाहिँ लोकेसन हो?
यो बे अफ रेनबोमा छ अहिले किनेको हजुर।
त्यहीबाट हो है? ओके, भनेपछि अरू त झनै अलिक सस्तो सस्तो खालको रहेछ है?
अरू सस्तो छ, कुनै चाहिँ तपाईँको 34को छ, 31को छ, $19को छ, यो $30को छ, 29को छ। एराउन्ड राउन्ड फिगरमा यिनीहरूको $30को एभरेजमा आइरहेको छ सबै।
ओके।
र कुनै अलिअलि तलमाथि चाहिँ एरिया अनुसार अलिकति फरक छ।
अब हजुरले जग्गा त किनिहाल्नु भयो, के छ भविष्यमा उता गएर घर सर बनाएर बस्ने प्लान पनि छ कि के गर्नुहुन्छ अङ्कल?
होइन, अब भविष्यमा उता गएर घर बनाउनु भन्ने कुरा यो चाहिँ अलिकति पोसिबल देखिएको छैन, किनभने हाम्रो नेपाल जस्तो देशले अब त्यतिसम्म जान सक्ने अवस्था छैन।
अह अह।
तर एउटा के छ भन्दा चाहिँ यसबाट के बुझिन्छ भने यदि अब यिनीहरूको गो ग्रिन प्लान अथवा चाहिँ यिनीहरूको चाहिँ जुन एक्टिभिटिजले के देखाइरहेछ भन्दा सकेसम्म चाँडो 8-10 वर्षभित्रमा चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ बनाउने चन्द्रमाको लागि।
ओके।
र यिनीहरूको अवदान के छ भने जस्तै चाहिँ पहिले प्लेन थिएन, प्लेनबाट बोइङ आयो, बोइङबाट कङ्कर्ड आयो, त्यस्तै गरी चाहिँ अब यिनीहरूले चाहिँ फ्रान्सको पेरिसबाट जस्तै हामी टोकियो जाँदा चाहिँ प्लेनबाट जान्छौँ, फ्रान्सको टोकियो र पेरिसमा ठ्याक्क अपोजिट डिरेक्सनमा छ। त्यस्तै गरी पृथ्वीबाट र चन्द्रमामा पनि यिनीहरूले चाहिँ के छ भने अब सस्तोमा सस्तो पब्लिक ट्रान्सपोर्ट बनाउने प्लान गरिरहेछन् 8-10 वर्षमा।
हजुर हजुर।
र पब्लिक ट्रान्सपोर्ट भयो भने सस्तो नै हुन्छ होला। र त्यो अवस्थामा र समयले चाहिँ साथ दिएमा, अवसर प्राप्त भएमा अब एउटा राष्ट्रिय प्रतिनिधित्व गर्ने
ओके।
प्रोग्राम चाहिँ रहेको छ।
ओके, भनेपछि एकदम एक्साइटेड हुनुहुन्छ यो कुरामा चाहिँ।
होइन, यसमा त एक्साइटेड छु, किन भन्दा एक्साइटेडले गर्दा एउटा इच्छा शक्तिले गर्दा नि सब कुरा अहिले पत्ता लगाइरहेछन्।
ओके, यो जो कोहीले पनि यसरी किन्न सक्छ अङ्कल? यो कसरी जानुपर्छ यसमा यो फर्म भर्ने ओर्ने?
होइन, यो जानलाई केही पनि गर्नु पर्दैन, एकदम सिम्पल छ। यसको लागि चाहिँ एउटा वेबसाइट छ यसको, लुना सोसाइटीको।
हजुरले पनि त्यहीँ गएर भर्नु भएको होला फर्म होइन?
फर्म भन्ने यसैबाट, अरू यसबाट के गर्नु पर्दैन तपाईँको।
अँ।
यो तपाईँको www.officialmoon.com अथवा lunasociety.com भन्ने छ।
अँ। हजुर।
त्यो वेबसाइट गएपछि त्यसमा सबै डिटेल त्यसैमा छ, अरू केही गर्नु पर्दैन। तपाईँको एउटा नाम भर्ने हो, यिनीहरूले देश भनेर क्याटेगोरी छुट्याउँदैन, किनभने पृथ्वीबाट आएको मान्छे हो, देशसँग मतलब भएन।
हजुर हजुर।
नाम दियो, नाम दिइसकेपछि आफूले कुन चाहिँ जग्गा लिने हो क्याटेगोरी छुट्यायो, क्याटेगोरी छुट्यायो पेमेन्टको लागि चाहिँ आफूले चाहिँ प्रोसेस सुरु गर्यो।
ओके, क्रेडिट कार्ड चाहिने भयो त्यसमा चाहिँ होइन?
क्रेडिट कार्ड चाहिँ अब समस्या नेपालमा यो छ, किन नेपालमा आम जनतासँग छैन, कुनै एकदम स्पेसिफिक मान्छेहरू समात्छन् र स्पेसिफिक मान्छेहरूले जुन व्यापारीहरू हुन्छन् उनीहरूले चाहिँ त्यसै पैसा त फाल्दैनन्।
ओके। हो। हो, त्यही त।
त्यसैले सजिलो छ, तर अलिकति क्रिटिकल चाहिँ नि यसमा चाहिँ पेमेन्ट सिस्टममा छ।
ओके, यो सुरुमा तपाईँलाई पनि अचम्म लागेको थियो होला है, यस्तो पनि हुन्छ र भन्ने खालको सोचाइ आयो कि आएन तपाईँलाई? विश्वास लागेन होला नि सुरुमा त।
होइन, मलाई त्यति सोचाइ त्यति चाहिँ लागेन, किन भन्दा चाहिँ अब पहिले सानो सानो बेला छँदामा चाहिँ अब रकेट गएको भन्ने थाहा पाइयो, मान्छेले पाइला टेक्यो भन्ने थाहा पाइयो। त्यसपछि अब पाइला नै टेकिसकेपछि मान्छेले अब चन्द्रमामा अमेरिकनहरूले जग्गा बिक्री गर्छन् भने पनि थाहा पाइयो, सुनियो।
हजुर। अह।
त्यसले गर्दा अलिकति ब्याकग्राउन्ड नलेज भएकोले त्यति जाने त्यो भएको छैन।
त्यही पनि अब जग्गै किन्ने मामलामा त बा फेक हो कि भन्ने त्यस्तो टाइपको हुन्छ नि, धेरै रिसर्च गर्नुभयो होला होइन?
हो, त्यसको लागि मैले निकै रिसर्च गरेँ, तर रिसर्च गरेर म धेरै दिन त लागेन, मैले 2-3 दिनभित्र मैले सबै सिधाएँ, किन इन्टरनेटमा अलिकति आफूलाई चाहिँ इन्ट्रेस्ट र नलेज भयो हुनाले त्यति गाह्रो भएन।
हजुर। अह अह। छोरा पनि वहीँ गएर अझ बुझ्दाखेरि।
अब छोरा पनि उता गएर बुझ्दा अलिकति आफूलाई कन्फिडेन्स पनि भयो र पेमेन्ट सिस्टम पनि सजिलो भयो, त्यसैले गाह्रो चाहिँ त्यति लागेन।
ओके। अह। ओके, भनेपछि यो अब टोटल्ली तपाईँकै यो जग्गा भयो भनेर एकदम ढुक्क हुनुहुन्छ अब, जति तपाईँले किन्नु भएको छ त्यो डकुमेन्टहरू पठाइसकेको छ है?
अनि उसले सबै दिइरहेछ डिटेल, सबै डिटेल दिइरहेछ। र त्यसमाथि उनीहरूलाई चाहिँ यिनीहरूको एउटा एग्रिमेन्ट पेपर पनि छ, जुन एग्रिमेन्ट पेपरमा उनीहरूले के भनेको छ भन्दा यो तपाईँको डिजिटल डकुमेन्ट त सबै आइसकेको छ, अब यो पेपर डकुमेन्ट चाहिँ यो 31 तारिकमा आउँदैछन्, छोराले पाइसकेका छन्, छोराले पाएर अब ज्वाइँ चाहिँ 31-30 तारिकमा नेपाल आउँदैछन्, उस बेला सँगै लिएर आउँदैछन्।
ओके ओके। ए ए ए ओके, यही हो नि त आउने चाहिँ डकुमेन्ट होइन?
डकुमेन्ट आउने यही हो तपाईँको, यिनीहरू नै हो।
यिनीहरू हेर्नु त, चाहिने यति तिनवटा दुई तिनवटा रहेछ होइन?
4-5वटा पेज छ यसको। यो जुन छ नि
जग्गाको तपाईँको जग्गाको क्षेत्रफल हेरौँ न अङ्कल, त्यो एरिया। यो त खास उयो जस्तो रहेछ है त्यहाँनिर, हेर्नु न, हिलो जस्तो लेदो जस्तो टाइपको।
अब होइन, अब यसो हेर्दा हिलो जस्तो लाग्छन्।
अँ।
अब यी कुराहरू चाहिँ सत्य हो कि होइन भन्ने कुरा हामीले चाहिँ के छ भन्दा एउटा सफ्टवेयरबाट पनि पत्ता लगाउन सकिन्छ।
हजुर।
जुन सफ्टवेयर चाहिँ यसको लिङ्क चाहिँ डाइरेक्ट नासासँग हुन्छ। जस्तै मैले यसमा खोलिरहेको छु, यो गुगल अर्थ भयो।
हजुर हजुर।
अब यहाँ हामी गएर मुनमा जान्छौँ, भनेपछि अब मुनमा उसले चाहिँ सेटेलाइटले टार्गेट गर्यो।
हजुर हजुर।
अब यो जग्गा कुन ठाउँमा छ भन्दा तपाईँको Latin name Sinus Iridium, Bay of Rainbow.
हजुर हजुर।
अब तपाईँको यहाँ साइनस इरिडियम टाइप गरिदिनुहोस्। अब चाहिँ तपाईँको यो लोकेसनमा भयो यो साइनस इरिडियमको,
हजुर।
जुन यसले देखाएको र यो नासाबाट डाइरेक्ट एक्चुअल देखाएको भने यसमा जाने कुनै डाउट छैन भन्ने कुरा सेमै देखिन्छ, कुनै डाउट देखिन्छ यसमा देखिएको छैन।
त्यहाँको एक्चुअल छ। ओ अँ, सेम सेमै छ, एकदमै सेमै छ त्यो पनि। ओ।
अब यो के छ भन्दा तपाईँको छ नि, मैले स्टडी गर्दा एराउन्ड 30 करोड मान्छेले जग्गा किनिसकेका छन् र 30 करोड मान्छेहरूमध्ये चाहिँ नि यिनीहरूले स्पेसिफिक सेलिब्रेटीहरूलाई चाहिँ नि देखाइरहेछन्।
ओके। ओके, नेपालीहरू चाहिँ कतिको छन् अङ्कल त्यसमा?
अनि यसमा नेपालीहरूको चाहिँ नि अहिलेसम्म कुनै देखाएको छैन, नाम आएको छैन।
नाम आएको छैन हजुरको मात्रै छ अहिले? अँ।
अब यसमा के छ भन्दा चाहिँ नि यिनीहरूले कुनै पनि यिनीहरूको डाटालाई चाहिँ नि यिनीहरूले ओपन गर्दैन, सेक्रेट राख्छन्, किनभने भोलि मिसयुज हुन्छ भनेर।
अँ अँ।
त्यसैले चाहिँ अब कसले कति किन्यो भनेको थाहा हुँदैन। तर के छ भन्दा यिनीहरूले आफ्नो चाहिँ अलिकति अब फन्ड रेज गर्नको लागि कस कसले जग्गा किन्यो भन्ने कुरा यिनीहरूले अलिकति डिटेल चाहिँ इन्टरनेसनल सेलिब्रेटीहरूको चाहिँ नाम फोटो राखेर र त्यसमाथि यिनीहरूले अब युएस प्रेसिडेन्टहरूलाई पनि बेचेको रहेछ, उनीहरूले पनि किनेको रहेछ भनेर अलिकति डिटेल चाहिँ उनीहरूले दिइरहेछन्।
थोरै थोरै चाहिँ राखिरहेछ। ओके। अँ। हजुर। ओके, यो फोटोहरूमा तपाईँको पनि एउटा फोटो थपिन्छ होइन त अङ्कल, किन्नेहरूको नाममा चाहिँ?
अब रजिस्टरमा थप्दै जान्छ, रजिस्टरमा थप्दै जान्छ।
रजिस्टरमा, त्यही त।
सुरु सुरुमा त तपाईँलाई उडाउनु भयो होला नि है कतिजनाले त, है यस्तो पनि हुन्छ भनेर।
होइन, मलाई प्रायः जसोले चाहिँ अब सुरुमा एउटा साथीले फेसबुकमा फोटो राखिदियो, राखिदिएपछि ए यो हावादारी गफलाई तेरो पछाडि जाउला जाने हरेक कुराहरू आए।
हजुर हजुर
जब लाइभ इन्टरभ्यू हुन थालेपछि अलिकति मान्छेमा विश्वास भयो, किनभने कुनै पनि प्रुफ नभइकन मान्छे अगाडि आउन सकिँदैन।
हजुर हजुर, पक्कै पनि। पछि के छ, अझै बढाउनुहुन्छ?
होइन, अब म यसमा अझै पनि अलिकति लागिरहेको छु, स्टडी गरिरहेको छु। अब यो स्टडी गर्न मलाई अलिकति टाइम किन नभयो भने मेरो जुन भदा छन्, अब भदाको चाहिँ अहिले एससी एक्जाम चलिरहेको छन्, त्यसले गर्दा उसलाई डिस्टर्ब गरेर त्यो एक्जाम सकिसकेपछि मका बाहिर यो चाहिँ टेलिस्कोप पनि छ, हरेक चिज छ, हरेक बसेर हेरेर र यसको चाहिँ अब केही टाइममा चाहिँ पोजिटिभ नै एन्सर अब चाहिँ फिडब्याक आयो भने भोलि गएर बिजनेसको हिसाबले पनि होला कि भन्ने हिसाबले अब त्यो निल आर्मस्ट्रङले जुन पाइला टेकेका ठाउँ त्यहीँ चाहिँ 600-700 रोपनी किन्ने प्लान गरिरहेको छौँ।
हजुर हजुर, ओके, हजुर हजुर, ओके। तपाईँ पहिला चाहिँ के गर्नुहुन्थ्यो अङ्कल, अलिकति ब्याकग्राउन्डको बारेमा बुझ्न मन लाग्यो।
होइन, ब्याकग्राउन्डको बारेमा अब के छ भन्दा मेरो पढाइ त यहाँ डिप्लोमासम्म हो।
हजुर,
त्यसपछि मैले जर्मनबाट चाहिँ एडभान्स प्रोफेसनल ट्रेनिङ गरेँ।
ओके,
त्यसपछि आइसकेपछि अब सेल्फ नै काम गरेँ, त्यसो जाहिर छ जब सब चाहिँ खास गरिनँ, फ्रिल्यान्सर भएर काम गरेँ।
ए ए ए
अहिले चाहिँ म के गरिरहेको छु भने जुन नेपालीहरू विदेशमा गएर इन्टरनेसनल ट्रेड फेयरमा भाग लिन जान्छन् उनीहरूलाई चाहिने सहयोग अथवा चाहिँ एरेन्जमेन्ट गरिरहेको छु।
ओके ओके, भनेपछि प्रोफेसनल्ली नै त्यही गरिराख्नु भएको छ तपाईँ।
अहिले त्यसैमा लागिरहेको छु म।
ओके, अब कतिले तपाईँको क्रिटिसाइजहरू पनि गरिराखेको हुन्छन्, ए हावा कुरा भन्ने पनि हुन्छन् होइन, कतिले पोजिटिभली पनि लिइराखेको हुन्छन् भने कतिले यो भिडियो हेरेपछि म पनि किन्छु भन्ने खालको पनि होला होइन। सो के भन्न चाहनुहुन्छ?
होइन, मैले सबैलाई के भनिरहेको छु भन्दा चाहिँ नि, कागले कान लग्यो भन्दैमा चाहिँ कागको पछाडि दौड्ने कि पहिला आफ्नो कान समात्ने। त्यसैले यो कुरा चाहिँ के छ भन्दा अझै पनि विश्वास गर्नु धेरै नै गाह्रो छ, अपत्यारिलो कुरो हो। त्यसैले यो यति कुरो थाहा पाइसकेपछि यदि कसैलाई इच्छा छ भने मैले सबैलाई भनिरहेको छु, लोना सोसाइटी इन्टरनेसनलको वेब पेजमा जानु, त्यो त कुनै ठुलो कुरा होइन, गुगलमा गएर सर्च गरेर जस्तो आउँछ, त्यो हेरेर अब जब विश्वास लाग्छ त्यसपछि प्रोसेसमा अगाडि जानु।
Yes, okay okay, thank you so much. तपाईँको अमूल्य समय अनि यो एकदमै उदाहरणीय कामको लागि अझै राम्रो प्रगति गर्दै जानुहोस् है त।
हजुर, तपाईँहरू यहाँसम्म आउनुभयो, यति गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। तपाईँ गुड टिभीका सम्पूर्ण फ्यामिलीलाई मेरो हृदयदेखि धन्यवाद छ हजुर।
हजुर, okay, thank you so much.
हस्, नमस्ते हजुर।
Aunty केही भन्न चाहनुहुन्छ लास्टमा?
मेरो पनि धेरै धेरै धन्यवाद छ।
ओके, ह्याप्पी हुनुहुन्छ है?
ह्याप्पी छु।
ओके, सधैँ ह्याप्पी रहनुहोस् है त।
हस्।
ओके, यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। साथै तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक सेयर पनि गर्नुहोला। साथै हाम्रो गुड टिभीलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Thank you so much.